प्रमुखका प्रमुख अतिथि पनि हुनुहुन्छ वडा अध्यक्षज्यू। उहाँ लगायत अध्यक्ष, उपाध्यक्ष, सचिव, सबै सदस्य र सल्लाहकारज्यूहरू सबैलाई म यो बेहोरा पढेर सुनाउन चाहन्छु शपथ ग्रहणको। म यहाँहरूलाई अगाडि भन्नेछु, त्यही अनुसार यहाँहरूले आफूले पनि वाचन गरेर यो मुलुकमा जन्मिएको ऋषि ज्ञान अरूबाट सिक्नुभन्दा हामीले नै यो ऋषि ज्ञानको प्रचार प्रसारको अभियानमा यसलाई जनजनमा पुर्याउन लागौँ भन्ने उद्देश्यले गठन भएको पातञ्जल योग समिति नेपाल हरेकका घर दैलोमा पुर्याउन चाहन्छौँ। त्यही अभियान अन्तर्गत यहाँहरूसँग पनि साथ सहयोग छ। म सुरु गर्छु। यहाँहरूले म भन्नुहोला अनि आफ्नो नाम भन्नुहोला। म पातञ्जल योग समिति नेपालको यहाँ आफ्नो आफ्नो जिम्मेवारीको पद यहाँहरूले भन्नुहोला। पदमा मनोनित भएकोले संस्थाको विधान, कार्यविधि, नियम, आचार संहिता लगायत संस्थाले निर्माण गरेको र भविष्यमा निर्माण गर्ने नीति, नियम, विधि र प्रक्रियालाई प्रतिबद्धतापूर्वक पालना गर्दै आफ्नो पदीय दायित्व, जिम्मेवारी र कर्तव्यलाई इमान्दारिताका साथ पालना गर्ने प्रण गर्दछु। मैले पदीय दायित्व निर्वाह गर्दाको अवस्थामा मलाई ज्ञात हुन आउने संस्थाका गोपनीयता पदमा रहँदा वा नरहँदाका अवस्थामा पनि प्रकट गर्ने छैन भनी ईश्वरका नाममा शपथ ग्रहण गर्दछु। यहाँ तल शपथ ग्रहण गर्नेको नाम, पद, समिति, मिति, दस्तखत छ, त्यो यहाँहरूले आफूले लेखेर गरिदिनु होला। शपथ ग्रहण गराउनेको छ, त्यसो आफूले हेरेर गर्नुहोला। यहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद छ। यहाँको कार्यकाल एकदम सफल रहोस् र घर घर जन जनमा पातञ्जल योग समिति नेपाल अगाडि बढोस्। जोरदार ताली यहाँ बजाइदिनु हुनेछ। ताली नबिसाउँदै राम्रो हुन्छ हजुरहरूलाई, किनभने सबैलाई एकदमै भोलि धन्यवाद छ। यो हृदयदेखिको धन्यवादले उहाँहरूलाई ऊर्जा प्राप्त हुन्छ। त्यो ऊर्जा हाम्रो लागि पनि सधैँभरि काम लाग्छ र यो ऊर्जाको महत्त्व र गरिमा अत्यन्त धेरै छ। त्यसो भएकाले यहाँहरूका ताली जति बजायो त्यति ऊर्जा प्राप्त हुन्छ, आफूलाई पनि हुन्छ, उहाँहरूलाई पनि हुन्छ। त्यसैले ताली नबिर्साइकन बजाइदिन म आग्रह गर्दछु र यहाँहरू सबैलाई मुरी मुरी बधाई छ। यहाँहरूको सफल कार्यकालको ईश्वरको हजुरहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छ पातञ्जल परिवार।
मनिषा ल बुढा मनिकाजी तपाईँ आउनु, हेमा पनि आउनु।
तपाईँकै कलमबाट गर्नु पर्यो। अनि यहाँ मेरो अन्त पनि कार्यक्रम छ। रातो के हो यो?
ताली ताली ताली, अझै कार्यक्रम सकिएको छैन। ताली।
नाम पछि भनौँ नि, अब फोटो खिच्नु भन्नु न, पछि भएर दिनु भने क्या, अहिले नभएर भन्नु न।
सबैले जिल्लाधीशज्यूले फुल कोर्सा
उता फर्क्यो जोर बसेर
यो पछि गरौँ न त्यो फुल बोक्छ, फुल बोक्छ।
पछि गर्नु
त्यो होइन नि, आमन्त्रित केही भन्नु पर्दैन।
पुगेन भने त्यो माथि
यहाँ छ त।
उहाँको इन्चार्ज भएपछि उहाँ आमन्त्रण
तपाईँहरूको सफल कार्यकालको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दछु। आशा गर्छु जस्तै भक्तपुर जिल्लाको सर्वोत्कृष्ट साधना केन्द्र बनाइकन तपाईँहरूले महत्त्वपूर्ण भूमिका।
हाम्रो वडा अध्यक्षज्यू राजकुमार जोशीज्यू, यो साधना केन्द्रको मात्र नभइकन 5 नम्बर वडामा जति पनि हाम्रो चाहिँ साधना केन्द्र हुन्छ त्यो सबैको संरक्षकको रूपमा मैले घोषणा गर्न चाहन्छु। 5 नम्बर वडाकै साधना केन्द्र सबैको तर्फबाट मैले।
अब मैले तपाईँहरूसँग बिदा लिएँ, मेरो तिनवटा कार्यक्रम छ, अगुवाई गरेँ।
मैले सहयोग पर्दैन भन्दा भन्दै पनि तपाईँले सहयोग चाहिँ घोषणा गर्नुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद।
होइन, म गर्छु। पाँच आर्थिक अभाव हुन दिन्न म।